हेलो एभ्रिवान, स्वागत छ तपाईलाई फेरि पनि यस नयाँ भिडियोमा। आजको यो भिडियोमा ब्याङ्कबाट तपाईँ चाहिँ इसेवामा चाहिँ पैसा कसरी लोड गर्ने अथवा ब्याङ्कबाट तपाईँ चाहिँ कुनै पनि ब्याङ्कबाट इसेवामा चाहिँ कसरी पैसा पठाउने धेरै साथीहरूले चाहिँ कमेन्ट पनि गर्नुभएको थियो। र यदि इसेवा एकाउन्ट यदि तपाईँ चाहिँ क्रिएट गर्नुभएको छैन भने इसेवा एकाउन्ट कसरी क्रिएट गर्ने मैले अलरेडी भिडियो बनाइसकेको छु। त्यो भिडियोको लिङ्क चाहिँ भिडियोको डिस्क्रिप्सनमा पनि रहेको छ र माथि आइकनमा पनि इसेवा एकाउन्ट कसरी बनाउने भनेर चाहिँ दिएको छु। अब म तपाईलाई यहाँ चाहिँ सम्पूर्ण प्रोसेसहरू सिकाउने छु। सो भिडियो सुरु गर्नुभन्दा अगाडि भिडियो मन परेमा लाइक गर्नुहोला, साथीहरूलाई सेयर गर्नुहोला र च्यानलमा नयाँ साथीहरू हुनुहुन्छ भने तल सब्सक्राइब बटनमा गई सब्सक्राइब गरी बेल आइकनलाई अलमा प्रेस गरी जोडिनुहोला भन्दै आजको भिडियो सुरु गर्छु। Let's go साथीहरू, सबैभन्दा पहिला तपाईँ चाहिँ आफ्नो मोबाइल ब्याङ्किङलाई ओपन गर्नुहोला र मैले चाहिँ ओपन गरिसकेको छु। यहाँ चाहिँ देख्न सक्नुहुन्छ। अब यहाँ चाहिँ ओपन गरिसकेपछि पेमेन्ट भन्ने अप्सन देख्न सक्नुहुन्छ, यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि तपाईँले यहाँ चाहिँ विभिन्न वालेटहरूमा सेन्ड गर्न सक्नुहुन्छ। यहाँ चाहिँ इसेवा देखाएको छ, यो इसेवा वालेटमा तपाईँ चाहिँ क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि अब तपाईँले चाहिँ यहाँ देख्न सक्नुहुन्छ एमाउन्टमा अब तपाईँ चाहिँ कति रकम हो त्यो तपाईँ चाहिँ टाइप गर्नुहोस्। मेरो 1300 हो, मैले त्यसैले 1300 यहाँ चाहिँ मैले टाइप गरेँ। त्यसपछि तपाईँ चाहिँ अब जति पनि गर्न सक्नुहुनेछ यहाँनिर चाहिँ 1 लाखसम्म। र तपाईँ चाहिँ इसेवा आइडीमा तपाईँ चाहिँ आफ्नो इसेवा आइडी नम्बर चाहिँ लगाइदिनु होला। इसेवा आइडी चाहिँ खोलेको हुनुपर्ने हुन्छ। यहाँ चाहिँ इसेवा आइडी नम्बर चाहिँ तपाईँ चाहिँ राखिदिनु होला। जस्तो मेरो चाहिँ यहाँ चाहिँ इसेवा आइडी नम्बर चाहिँ राख्छु। तपाईँले आफ्नो जुन इसेवा वालेट चाहिँ भेरिफाई हुनुपर्ने हुन्छ, तपाईँ चाहिँ पैसा पठाउँदाखेरि त्यो इसेवा वालेट भेरिफाई भएको इसेवा वालेटमा चाहिँ पठाउन सक्नुहुन्छ। मैले चाहिँ यहाँ चाहिँ मेरो चाहिँ मोबाइल नम्बर चाहिँ यानि कि इसेवा आइडी नम्बर चाहिँ मैले यहाँ चाहिँ टाइप गरेँ, चेक गर्नुहोला। त्यसपछि देख्न सक्नुहुन्छ यो चेक गरेँ। त्यसपछि तलनिर देख्न सक्नुहुन्छ यहाँ चाहिँ मोबाइल नम्बर राखेँ। त्यसपछि यहाँ चाहिँ प्रोसिडको अप्सनमा क्लिक गरिदिन्छु। यसमा क्लिक गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ सबै तपाईँको चाहिँ यहाँ डिटेल दिएको हुनेछ, खाता नम्बर दिएको हुनेछ। त्यसपछि अब तपाईँले चाहिँ यहाँ देख्न सक्नुहुन्छ mobile number, issue ID number र कसको व्यक्तिको नाम हो त्यहाँ देखाउनेछ, खाता नम्बर यहाँनिर चाहिँ देखाउनेछ, यानि कि इस्यु आइडी नम्बर यो देखाउनेछ। त्यसपछि यो सम्पूर्ण तपाईँले देखाइसकेपछि तपाईँले अब इस्युमा पठाउँदाखेरि 0 तपाईँको चाहिँ चार्ज काट्छ, पैसा काट्दैन। र तलनिर देख्न सक्नुहुन्छ अब तपाईँले यहाँ चाहिँ प्रोसिड भन्ने अप्सन देख्न सक्नुहुन्छ। यो प्रोसिडको अप्सनमा क्लिक गरिदिनु होला। यहाँ क्लिक गरिसकेपछि जुन तपाईँको चाहिँ एमपिन रहेको छ 4 अङ्कको, त्यो तपाईँ यहाँ चाहिँ राखिदिनुहोस्। यहाँ चाहिँ राखिसकेपछि तपाईँको चाहिँ टिक गरिदिनुहोस्। टिक गरिसकेपछि सक्सेसफुल्ली यहाँ चाहिँ पेमेन्ट चाहिँ रिसिभ भइसकेको छ, यानि कि इस्युमा चाहिँ वालेटमा चाहिँ यो ब्यालेन्स चाहिँ गइसकेको छ 1300 रुपियाँ। यहाँ चाहिँ सेभ पेमेन्ट पनि गर्न सक्नुहुन्छ। गो टु ड्यासबोर्डमा क्लिक गर्नुहोस्। त्यो क्लिक गरिसकेपछि तपाईँको चाहिँ यहाँ टिक देखाउनेछ, यसरी देख्न सक्नुहुन्छ पेमेन्ट सक्सेस भनेर दिइसकेको छ। तपाईँको चाहिँ इसेवा वालेटमा सजिलै तपाईँले चाहिँ पैसा यहाँ चाहिँ स्टेटमेन्टमा गएर तपाईँको चाहिँ पेमेन्ट गएको यहाँ चाहिँ स्टेटमेन्टबाट हेर्न सक्नुहुनेछ। मैले चाहिँ हेरिनँ, तपाईँले चाहिँ हेर्न सक्नुहुनेछ। यसबाट चाहिँ अब तपाईँ चाहिँ पठाएको स्टेटमेन्टहरू चाहिँ देखाउनेछ। र तपाईँ चाहिँ यो स्टेटमेन्ट देखाइसकेपछि अब म तपाईँलाई इसेवामा लगेर देखाउँछु मेरो चाहिँ पेमेन्ट इसेवामा आएको छ छैन। यहाँ चाहिँ देख्न सक्नुहुन्छ 00 रहेको छ र यहाँ चाहिँ म रिफ्रेस गर्छु। रिफ्रेस गरिसकेपछि यहाँ चाहिँ देख्न सक्नुहुन्छ मेरो चाहिँ 1300 रुपियाँ चाहिँ यहाँ चाहिँ सक्सेसफुल्ली मैले चाहिँ इसेवामा चाहिँ लोड गरेको थिएँ वाणिज्य ब्याङ्कबाट। यहाँ चाहिँ देख्न सक्नुहुन्छ रिसिभ भइसकेको छ। यसरी तपाईँले चाहिँ ब्याङ्कबाट कुनै पनि ब्याङ्कबाट चाहिँ इसेवामा चाहिँ सजिलै पैसा चाहिँ लोड गर्न सक्नुहुन्छ। मैले जुन तरिकाले सिकाएँ तपाईँले त्यही स्टेप चाहिँ फलो गर्नुहोला। सो आजको भिडियोमा यति नै जानकारी रहेको थियो। भिडियो कस्तो लाग्यो, भिडियो मन पर्यो भने भिडियोलाई लाइक तथा सेयर गरी कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला र साथमा आउने बेल आइकनलाई अलमा प्रेस गरी जोडिनु होला। धन्यवाद, नमस्कार।